नमस्कार साथीहरु, आज म 2083 वैशाख 16 गते गोरखापत्रमा प्रकाशित लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित समसामयिक जीके प्रश्नोत्तर लिएर उपस्थित भएको छु। आउनुहोस् ढिला नगरी भिडियोलाई सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को उपाधि विजेता टोली कुन हो भनेको छ। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को विजेता टोली कुन हो भनेको छ। यो Tribhuvan army club. Tribhuvan army क्लबले सुदूरपश्चिम प्रदेशलाई 5 विकेटले हराउँदै अपराजित यात्राका साथ तेस्रो पटक प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटको उपाधि चुमेको हो भनेर भनेको छ। अब यहाँ विजेता हेर्ने भनेको छ त त्रिभुवन आर्मी क्लब सन् 2017, 2021 र 2026 मा जितेको। उपविजेता भनेको सुदूरपश्चिम प्रदेश पहिलो पटक फाइनलमा पुगेको प्रादेशिक टोली हो। त्यसैगरी यसको पुरस्कार राशि भनेको विजेतालाई रु 1 लाख र उपविजेतालाई रु 5 लाख चाहिँ दिएको थियो भने खेल आयोजना मिति कहिले थियो त भन्दाखेरि विक्रमसम्म 2082 चैत्र 7 गतेदेखि वैशाख 4 गतेसम्म चाहिँ थियो। त्यसैगरी सहभागी टोली भनेको 10वटा सहभागी टोली थिए, 7 प्रदेश र 3 विभागीय गरेर 10 टोली चाहिँ यसमा सहभागी थिए। त्यसैगरी विधागत उत्कृष्ट खेलाडी हेर्ने भने सर्वोत्कृष्ट खेलाडीमा सन्तोष यादव लुम्बिनी प्रदेशबाट हुनुहुन्छ। उहाँले चाहिँ 265 रन र 21 विकेट चाहिँ लिनुभएको थियो। उत्कृष्ट बलरमा हुनुहुन्छ हेमन्त धामी सुदूरपश्चिम प्रदेशको टोलीबाट, उहाँले चाहिँ 10 खेलमा 27 विकेट चाहिँ लिनुभएको थियो। त्यसैगरी उत्कृष्ट ब्याट्सम्यानमा चाहिँ हुनुहुन्छ अर्जुन कुमार गण्डकी प्रदेशबाट 9 खेलमा 504 रन चाहिँ उहाँले ल्याउनु भएको थियो भने फाइनलको उत्कृष्ट खेलाडी चाहिँ बसिर अहमद आर्मी टोलीबाट हुनुहुन्छ, उहाँले चाहिँ 45 रन चाहिँ 2 विकेटमा लिनुभएको थियो। त्यसैगरी दोस्रो नम्बरको प्रश्नमा रहेको छ, सशस्त्र प्रहरी बल नेपालको 13औं महानिरीक्षकमा नियुक्ति हुन सफल व्यक्तित्व को हुनुहुन्छ भनेको छ। यो चाहिँ नारायण दत्त पौडेल है। सशस्त्र प्रहरी बल नेपालको 13औं महानिरीक्षक पदमा चाहिँ नारायण दत्त पौडेल चाहिँ नियुक्ति हुनुभएको छ। नियुक्ति मिति कहिले हुनुभयो भन्दाखेरि 2083 वैशाख 14 गतेको मन्त्री परिषद निर्णयबाट चाहिँ उहाँ नियुक्ति हुनुभएको थियो भने उहाँको कार्यकाल चाहिँ 2083 वैशाख 18 गतेबाट चाहिँ सुरु हुँदैछ। त्यसैगरी नेपाल प्रहरीबाट सेवा सुरु गरी सशस्त्र प्रहरीमा स्थानान्तरण हुनुभएका पौडेलले 30 वर्षे सेवा हदका कारण 18 चैत 2084सम्म सङ्गठनको नेतृत्व गर्नुहुने भनेर भनिएको छ। त्यसैगरी तेस्रो प्रश्नमा रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा 2083 वैशाख 15 मा सार्वजनिक वार्षिक राष्ट्रिय लेखा अनुमान अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ भनेको छ। यो भनेको 3.85% हुने अनुमान रहेको छ। वृद्धि दर सामान्य रहे पनि नेपाली अर्थतन्त्रको समग्र आकार भने विस्तार भएर 66 खर्ब रुपियाँ पुग्ने प्रक्षेपण रहेको छ। गत आर्थिक वर्षमा 4.61% वृद्धिसहितको अर्थतन्त्र 61 खर्ब 7 अर्ब रहेकोमा यस वर्ष वृद्धिदर केही खुम्चिए पनि अर्थतन्त्रको कुल आयतन भने बढेको छ। यो तथ्याङ्क चालु आर्थिक वर्षको सुरुवाती 8 महिनाको वास्तविक तथ्याङ्क रियल डाटा र बाँकी 4 महिनाको अनुमानमा आधारित रहेको छ। त्यसैगरी चौथो प्रश्नमा रहेको छ, सञ्चार प्रविधिका क्षेत्रमा ठूलो उपलब्धि हासिल गर्दै हालै कुन देशले विश्वकै पहिलो प्री 6G प्रशिक्षण नेटवर्क सञ्चालनमा ल्याएको छ भनेको छ। यो भनेको चीनले हो। चीनले चाहिँ सन् 2026 अप्रिलमा चाहिँ प्री 6G प्रक्षेपण नेटवर्क चाहिँ सञ्चालनमा ल्याएको हो। मुख्य उपलब्धिमा हेर्ने हो भने विश्वकै पहिलो प्री 6G प्रशिक्षण नेटवर्कको शुभारम्भ भएको छ। प्रमुख क्षमतामा चाहिँ हालै प्रचलनमा रहेको 5G भन्दा 10 गुणा बढी चाहिँ यसले चाहिँ बढिरहेको छ। प्राविधिक विशेषतामा चाहिँ उच्च ब्यान्डविड्थ र न्यूनतम ढिलाइ लो लेटेन्सी रहेको छ भने आर्टिफिसियल इन्टेलिजेन्सको सहज एकीकरण गरिएको छ। लामा दूरीका कभरेज र प्रणालीगत प्रमाणीकरण यसमा चाहिँ प्राविधिक विशेषताहरूमा रहेका छन्। त्यसैगरी 5 नम्बर प्रश्नमा रहेको छ, कर्मचारीलाई योग्यता क्षमता, कार्य सम्पादन, अनुभव र दक्षताका आधारमा एक ठाउँबाट अर्को ठाउँमा सरुवा गर्ने वा जिम्मेवारी दिने प्रक्रियालाई के भनिन्छ भनेको छ। कर्मचारीलाई योग्यता, क्षमता, कार्य सम्पादन, अनुभव र दक्षताका आधारमा एक ठाउँबाट अर्को ठाउँमा सरुवा गर्ने वा जिम्मेवारी दिने प्रक्रियालाई मेरिटमा आधारित सरुवा तथा पदस्थापना भनिन्छ। Merit based transfer and plus placement भनेर यसलाई पनि इङ्ग्लिसमा भनिन्छ। भने नेपालमा नयाँ सरकारद्वारा विक्रमसम्म 2082 चैत्र महिनादेखि यसको सुरुवात गरिएको छ। मुख्य आधारहरूमा चाहिँ राजनीतिक दबाव, पहुँच, व्यक्तिगत सम्बन्ध वा पक्षपातका आधारमा नभई विशुद्ध कार्य सम्पादन र योग्यताका आधारमा कर्मचारीको नियुक्ति वा सरुवा गरिने यसमा चाहिँ भनिएको छ। मुख्य आधार चाहिँ यो हो है। त्यसैगरी अन्तर्राष्ट्रिय अभ्यासमा हेर्ने हो भने योग्यता प्रणालीमा आधारित यो अभ्यास विशेष गरी विकसित मुलुकहरूमा चाहिँ बढी प्रचलनमा रहेको पाइनेछ हैन। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, भोदी खेल विशेष गरी कुन जाति समुदायसँग सम्बन्धित छ भनेको छ। भोदी खेल भनेको साथीहरू कुनसँग सम्बन्धित छ? थारूसँग सम्बन्धित रहेको छ। थारू समुदायको संस्कृति तथा पहिचानका रूपमा रहेको मौलिक खेल भोदीको प्रवर्धन तथा विकास गर्ने उद्देश्यले 2082 चैत्र 28 र 29 गते पूर्वी नवलपरासीको डन्डामा यस खेलको राष्ट्रिय प्रतियोगिता आयोजना गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, 20औं NNIPA sports award 2082 अन्तर्गत सर्वोत्कृष्ट खेलाडीको अवार्डबाट सम्मानित हुने खेलाडी को को हुन् भनेको छ। यसमा चाहिँ पुरुषतर्फ स्यान्टु श्रेष्ठ टेबल टेनिस र महिलातर्फ चाहिँ एरिका गुरुङ करातेबाट चाहिँ उत्कृष्ट खेलाडी चाहिँ सम्मान हुनुभएको छ। अब यहाँ पुरुष यो सर्वोत्कृष्ट खेलाडीको पुरस्कार राशि भनेको ट्रफीसहित जनही रु 1 लाख रहेको छ। प्रभावशाली खेलाडी अवार्डमा चाहिँ पुरुषतर्फ अभिषेक बराल तेक्वान्दो र महिलातर्फ चाहिँ स्वस्तिका तिरुवा बक्सिङबाट चाहिँ पाउनुभएको छ भने पुरस्कारको राशि भनेको जनही 50,000 चाहिँ रहेको छ। त्यसै गजराज जोशी आदर्श खेल व्यक्तित्व पुरस्कार चाहिँ कुमार राईले चाहिँ भलिबल प्रशिक्षकबाट पाउनुभएको छ भने NNIPA खेल पत्रकारिता पुरस्कारबाट चाहिँ उद्दीप सिंह छेत्री फोटो पत्रकारबाट चाहिँ पाउनुभएको छ भने वर्ष उत्कृष्ट पारा खेलाडी भनेर चाहिँ प्रभा वाङदेम्बे एथलेटिक्सबाट पाउनुभएको छ। त्यसैगरी समेटिएका खेल सङ्ख्या चाहिँ उक्त कार्यक्रममा चाहिँ जम्मा 26वटा खेल चाहिँ समेटिएका थिए। खेलाडीलाई 26 खेलका खेलाडीलाई वर्ष खेलाडी 2082 को अवार्ड चाहिँ प्रदान गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, सरकारले समस्याग्रस्त सहकारीका कति रुपैयाँसम्म बचत भएका सदस्यलाई बचत तथा कर्जा सुरक्षण कोष मार्फत रकम फिर्ता गर्ने निर्णय गरेको छ भनेको छ। सरकारले चाहिँ समस्याग्रस्त सहकारीका रु 5 लाख रुपैयाँसम्म बचत भएका सदस्यलाई चाहिँ बचत तथा कर्जा सुरक्षण कोषद्वारा चाहिँ रकम फिर्ता गर्ने निर्णय गरेको छ। यो घोषणाको आधार भनेको विक्रमसम्म 2082 चैत्र 15 गते सार्वजनिक गरिएको सुशासन मार्गचित्र 2082 मा चाहिँ भनिएको छ। रकम फिर्ताको प्रत्याभूतिमा चाहिँ सम्पत्ति असुली नभए पनि रु 5 लाखसम्म फिर्ता हुने कानुनी ग्यारेन्टी, तर 5 लाख भन्दा माथिको बचत भने दामासाहीका आधारमा वितरण गरिने भनेर भनिएको छ। नयाँ संरचना निर्माणमा चाहिँ हालको सहकारी विभाग खारेज गरेर चाहिँ सहकारी नियमन प्राधिकरण भनेर स्थापना गरिने, साथै प्रत्येक समस्याग्रस्त सहकारीका लागि छुट्टै ट्रान्सफोर्स र एसेट म्यानेजमेन्ट कम्पनी चाहिँ बनाइने भनेर भनिएको छ। त्यसैगरी प्रश्न नम्बर 9 मा चाहिँ नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व भनेर भनिन्छ भनेको छ। यो भनेको भण्डारखाल पर्व है त साथीहरू, यो भनेको भण्डारखाल पर्व। नेपालको इतिहासमा बस्नेत पर्व भनेर भण्डारखाल पर्वलाई चिनिन्छ। यो कहिले भएको थियो त भन्दाखेरि साथीहरू 1903 कार्तिक 12 गते चाहिँ भएको थियो, घटेको थियो यो घटना चाहिँ कार्तिक 12। यो भण्डारखाल पर्वमा चाहिँ सर्वप्रथम मारिने भनेको यो 3 है साथीहरू, यो 3 हो। यो भण्डारखाल पर्वमा सर्वप्रथम मारिने भनेको को हुन् त साथीहरू? वीरध्वज बस्नेत, वीरध्वज बस्नेत। यहाँ चाहिँ धेरै बस्नेतहरू मरेकाले यो पर्वलाई चाहिँ के, यो घटनालाई चाहिँ के भनिन्छ त भन्दाखेरि बस्नेत पर्व भनेर भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, the dark cloud नामक औपन्यासिक कृतिका सर्जक को हुन् भनेको छ। यसको सही उत्तर हो बङ्गलादेशी लेखिका जहाँ आरा हुन्। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपाल नगरपालिका सङ्घले 33औं स्थापना दिवसका अवसरमा उत्कृष्ट नगरपालिका पुरस्कार 2082बाट कुन नगरपालिकालाई सम्मानित गरेको छ भनेको छ। यो भनेको मन्थली नगरपालिका रामेछापले चाहिँ प्रदान गरेको छ। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालद्वारा प्रदान गरिएको थियो। मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठद्वारा पुरस्कार ग्रहण गरिएको थियो भने आर्थिक वर्ष 2081-82मा स्थानीय आर्थिक विकास, सुशासन र प्रभावकारी सेवा प्रवाहमा उल्लेखनीय कार्य सम्पादन गरे बापत चाहिँ सम्मानित गरिएको थियो। काठमाडौँमा आयोजित कार्यक्रममा अवार्ड प्रदान गरिएको। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, निवृत्तिभरण पेन्सन लिने सेवाग्राहीले घरैबाट पेन्सन नवीकरण गर्न सक्ने गरी ई पेन्सन प्रमाणीकरण प्रणालीको सुरुवात कहिले गरिएको हो भनेको छ। सरकारले चाहिँ निवृत्तिभरण पेन्सन लिने सेवाग्राहीले चाहिँ घरैबाट चाहिँ पेन्सन नवीकरण गर्न सक्ने गरी ई पेन्सन प्रमाणीकरण चाहिँ प्रणालीको सुरुवात गरेको छ। यो भनेको कहिले सुरुवात गर्यो त भन्दाखेरि 2082 चैत्र 27 गते अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा चाहिँ शुभारम्भ भएको थियो। प्रणालीको विकास गर्ने निकाय भनेको चाहिँ महालेखा नियन्त्रकको कार्यालय रहेको छ। हाल प्रत्यक्ष लाभान्वित चाहिँ 3.5 लाखभन्दा बढी 3,52,816 जना चाहिँ यसबाट प्रत्यक्ष रूपमा लाभान्वित हुनुभएको छ भने पेन्सन नवीकरणका लागि बैङ्क तथा निवृत्तिभरण कार्यालयमा भौतिक रूपमा उपस्थित हुनुपर्ने बाध्यताको अन्त्य भएको छ। सुशासन र मितव्ययिता कायम हुने यसबाट आशा लिएको छ। पेन्सन रकम र करको म्यानुअल गणना गर्दा हुने मानवीय त्रुटिको अन्त्य हुने पनि यसबाट भएको छ। समयमै नवीकरण हुने भएकाले सरकारको ढुकुटीमा हुने नगद प्रवाह अनुमानयोग्य भई आर्थिक व्यवस्थापन गर्न सहज हुने यसबाट आशा लिएको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, सरकारले तर्जुमा गरेको 100 दिने कार्यसूची अनुसार आगामी 5 वर्षमा कति रोजगारी सिर्जना गर्ने लक्ष्य रहेको छ भनेको छ। यो भनेको आगामी 5 वर्षमा 15 लाख रोजगारी सिर्जना गर्ने चाहिँ नयाँ रोजगारी सिर्जना गर्ने लक्ष्य रहेको छ। आर्थिक वृद्धि आगामी 5 वर्षभित्र औसत आर्थिक वृद्धि दर 7% पुर्याइने, प्रति व्यक्ति आय 3000 अमेरिकी डलर र जिडिपी 100 अर्ब डलर नजिक पुर्याउने, गरिबी निवारण हालको बहुआयामिक गरिबीलाई घटाएर 10% कायम गर्ने। प्रश्न नम्बर 14 मा भनेको छ, विन्ध्यवासिनी लाइफ टाइम एचिभमेन्ट अवार्ड 2082बाट सम्मानित हुने कलाकार को हुनुहुन्छ भनेको छ। यो भनेको शम्भुजित बास्कोटा सङ्गीतकार तथा गायक हुनुहुन्छ। पुरस्कार राशि भनेको रु 1 लाख छ। आयोजक भनेको विन्ध्यवासिनी फाउन्डेसन थियो भने स्थान चाहिँ राष्ट्रिय नाचघर जमल काठमाडौँमा रहेको थियो। विधा सङ्ख्या चाहिँ 12 प्रतिस्पर्धात्मक विधा र 5 विशिष्ट सम्मान रहेको थियो। त्यसैगरी विशिष्ट सम्मान तथा पुरस्कार राशिमा चाहिँ विन्ध्यवासिनी सङ्गीत साधना सम्मान गीतकार विजय शिवाकोटीलाई प्रदान गरियो रु 50,000। त्यसैगरी प्रेमदोष सङ्गीत रत्न सम्मान गायिका रचना रिमाललाई रु 25,000। त्यसैगरी झलकमान लोक सङ्गीत सम्मान गायककार पशुपति शर्मालाई रु 25,000। विन्ध्यवासिनी कला पत्रकारिता सम्मानबाट पत्रकार पवन आचार्यलाई चाहिँ रु 25,000 चाहिँ प्रदान गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, पहिचान विशेष सम्मान 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ भनेको छ। पहिचान विशेष सम्मान 2082बाट सम्मानित हुने स्रष्टा भनेको प्राज्ञ बैरागी काइला हुनुहुन्छ। पुरस्कार राशि भनेको रु 5 लाख। आयामेली आन्दोलनका प्रणेता एवं नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति हुनुहुन्छ। प्रदान गर्ने संस्था भनेको पहिचान पुरस्कार कोप रहेको छ। त्यस्तै गेलु रातो साललाई पहिचान युवा सम्मान रु 50,000 प्रदान गरिएको। यसअघि पहिचान विशेष सम्मानबाट राजु साङताङ सम्मानित हुनुभएको थियो। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, हालै सरकारले नागरिक एपमा कुन कुन व्यक्तिगत पञ्जीकरणका सूचना एकीकृत गर्ने प्रक्रिया अघि बढाएको छ भनेको छ। यो भनेको जन्म, विवाह र सम्बन्ध विच्छेद सम्बन्धी दर्ता चाहिँ रहेको छ। जन्म, विवाह र सम्बन्ध विच्छेद जस्ता राष्ट्रिय पञ्जीकरणका सूचना नागरिक एपमा एकीकृत गरिने भएको छ। त्यसैगरी लक्ष्य भनेको डिजिटल सुशासन सुदृढ गर्ने र नागरिक सेवालाई अनलाइन माध्यमबाट तीव्र बनाउने यसको लक्ष्य रहेको छ भने अन्तिम चरणमा रहेको अन्य सेवामा चाहिँ निजामती कर्मचारीको व्यक्तिगत विवरण, लोकसेवा आयोगका परीक्षार्थी प्रवेशपत्र, वैदेशिक अध्ययनका लागि आवश्यक नो अब्जेक्सन सर्टिफिकेट NOC रहेको छ।
त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, नेपाली चिकित्सा जगतमा आधुनिक शल्यक्रिया र न्युरोसर्जरी सेवाको जग बसाल्ने विशिष्ट चिकित्सक प्राध्यापक डाक्टर दिनेशनाथ डङ्गोलको निधन कहिले भएको हो भनेको छ। यो भनेको विक्रमसम्म 2083 वैशाख 8 गते 92 वर्षको उमेरमा उहाँको निधन भएको हो। उपकरण र पूर्वाधार अभावका बीच सन् 1960 को दशकमा वीर अस्पतालबाट जटिल मस्तिष्क शल्यक्रिया सुरु गरी नेपालमै विशेषज्ञ उपचार सम्भव बनाउने उहाँ एक युग प्रवर्तक चिकित्सक हुनुहुन्थ्यो। विशेष पहिचानमा चाहिँ नेपालमा आधुनिक न्युरोसर्जरी सेवा सुरु गर्ने प्रथम चिकित्सक हुनुहुन्थ्यो। सेवा र अनुभव भनेको वीर अस्पतालमा करिब 4 दशक सेवा गर्नुभएको थियो। जीवनकालमा 40,000 भन्दा बढी सफल शल्यक्रिया गरेको अनुभूतपूर्व कीर्तिमान उहाँको रहेको छ। त्यसै गरी चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सको स्थापना र विकासमा नेतृत्वदायी भूमिका चाहिँ उहाँले निर्वाह गर्नुभएको थियो।
साथीहरु, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यदि यो भिडियो मन पराउनु भयो भने भिडियोलाई लाइक गरी आफ्नो साथीहरूमा सेयर गर्न नभुल्नुहोला। फेरि हाम्रो भेट अर्को नयाँ भिडियोमा हुनेछ। त्यतिन्जेलको लागि बिदा माग्दछु। हस्त, धन्यवाद।